उपलब्धि प्रयास गर्ने निर्णयबाट सुरु हुन्छ। गेल डेस्क। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चाैतारी हरेक मंगलबार बेलुका 7 बजे यसै समय यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ र यो कार्यक्रममा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने गरेका छौँ। र कार्यक्रमको पहिलो खण्डमा हामी रसुवा जिल्लाको कालिका गाउँपालिका 1 राम्चेमा रहेको श्री सेती भूमे माध्यमिक विद्यालय, जहाँ आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा र संस्कार प्रदान गर्दै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। रसुवा जिल्लाको कालिका गाउँपालिका 1 राम्चेमा रहेको सेती भूमे माध्यमिक विद्यालय तामाङ जातिको बाहुल्यता रहेको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2033 सालमा स्थापना भएको यस विद्यालयमा 400को संख्यामा विद्यार्थीहरू अध्ययनरत छन्। गुणस्तरीय शिक्षा सँगै जीवनोपयोगी र संस्कारयुक्त शैक्षिक वातावरण प्रदान गर्नु विद्यालयको मुख्य उद्देश्य हो। यस्तै जन्मदिनको अवसरमा चकलेटलाई निरुत्साहित गरी विद्यार्थीलाई उपलब्धिमूलक कार्यमा खर्च गर्नका लागि विद्यालयले जन्मदिन फन्डको निर्माण गरेको छ।
कक्षा इसिडीदेखिबाट कक्षा 1 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, जसको कारणले गर्दा यहाँका विद्यार्थीहरू बोर्डिङको बस चढ्न बाध्य छैनन्। कोही पनि बोर्डिङको बस चढ्दैनन् र हाम्रै विद्यालयमा आकर्षित छन्, किनकि हामीले अङ्ग्रेजी माध्यममा पढाइ गरेका छौँ। र अर्को कुरा, व्यवहार कुशल सिपमा चाहिँ हामीले जोड्नुपर्छ र संस्कारयुक्त शिक्षालाई चाहिँ विशेष गरेर चाहिँ दिनुपर्छ भन्ने उद्देश्यका साथ बच्चाहरूलाई चाहिँ हामीले संस्कारयुक्त शिक्षामा हामीले संस्कारका कुराहरू सिकाउने गरेका छौँ। व्यवहार कुशल सिप अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ एउटा जुत्ता लगाउन आउँदैन भने, होइन, त्यसपछि भाँडाकुँडाको बारेमा थाहा छैन भने, आफ्नो लुगाको बारेमा थाहा छैन भने उनीहरूले सिकेका सिपले कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दा उनीहरूलाई लुगा लगाउन सिकाउने, जुत्ताको तना बाँध्न सिकाउने, सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ, हामी आफू चाहिँ राम्रो हुनुपर्छ अथवा हामी आफू एक्लै पनि बाँच्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले त्यस्ता खालका लर्निङहरू पनि दिने गरेका छौँ।
हाल विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ। बिहान 9:40बाट विद्यालय सुरु हुन्छ। विद्यालयको प्रभावकारी शैक्षिक वातावरणले गर्दा विद्यार्थीहरू टाढा टाढाबाट अध्ययनका लागि पैदल आउने गरेका छन्। प्रार्थना सभामा हुने शारीरिक व्यायाम पनि तामाङ भाषाको गीतमा हुने गर्दछ, जुन विद्यालयको एउटा विशेषता हो। बोल्ने कलाको विकासका लागि विभिन्न विषयमा विद्यार्थीलाई बोल्ने अवसर प्रदान गर्नु र बौद्धिक विकासका लागि सामान्य ज्ञानका प्रश्नोत्तर लगायतका गतिविधिहरू विद्यालयमा हुने गरेको छ। विद्यार्थीको प्रतिभा र नेतृत्व विकासका लागि हरेक हप्ता हिरो अफ the विकको घोषणा विद्यालयले गर्ने गरेको छ।
यस विद्यालयमा चाहिँ विभिन्न क्लबहरूको पनि गठन गरिएको छ, जसमा म पनि इको क्लबको अध्यक्षको रूपमा आबद्ध छु। हामीले इको क्लबकै आयोजनामा यस विद्यालयमा फुलबारी बगैँचा निर्माण गरेका छौँ। विद्यालयको सुन्दरतालाई बढाएका छौँ। दिनानुदिन हामी विद्यालय आउँ आउँ लाग्ने वातावरण सिर्जना गरेका छौँ र हामीलाई विद्यालयमा पढेको कुरालाई चाहिँ पढाइमा मात्र सीमित नभई प्र्याक्टिकल रूपमा पनि लागू गराई सिकाउनुहुन्छ र बुझ्ने तरिकाले सिकाउनुहुन्छ।
साइन्स ल्याबको व्यवस्था रहेको छ, कम्प्युटर लाइब्रेरी र नर्स रुमको व्यवस्था पनि रहेको छ। यहाँ हामीलाई बालमैत्री वातावरणमा पढाइने गरिन्छ। शिक्षक शिक्षिकाहरू सबै फ्रेन्डली हुनुहुन्छ। यहाँ हामीलाई स्मार्ट बोर्डको माध्यमबाट पनि पढाइने गरिन्छ।
हाम्रो समुदायमा रहेको कक्षा 12 सम्मको विद्यालय यही हो।
बालमैत्री बाल विकास कक्षा कोठा, जहाँ बालबालिकाको सिकाइलाई मनोरञ्जनसँग जोडेर अध्यापन गराइन्छ। प्रत्येक कक्षा कोठामा विद्यार्थीको आन्तरिक मूल्याङ्कनका लागि पोर्टफोलियो ब्याग राखिएको छ। ठूला कक्षाका विद्यार्थीलाई उदाहरण र प्रयोगात्मक विधिमा अध्यापन गराइन्छ भने समूह बनाएर विषयगत टास्क दिने विधिले विद्यार्थीको सिकाइलाई दिगो बनाएको छ। प्रविधि मैत्री शिक्षाका लागि स्मार्ट बोर्डको प्रयोगबाट हुने अध्यापन, कम्प्युटर प्रयोगशाला, प्रयोगात्मक ज्ञानका लागि विज्ञान प्रयोगशाला, पुस्तकालय, छात्राहरूलाई महिनावारीका समयमा निशुल्क सेनिटरी प्याड, आत्मरक्षाका लागि तालिम, छात्र छात्रा मैत्री शौचालय, पिउनका लागि पानी। विद्यालयले जंक फुड निषेधित गरेको छ भने दिवा खाजामा स्थानीय खाद्यान्नलाई प्राथमिकतामा राखिएको छ। फोहोर मैला व्यवस्थापन, 11 जना फरक क्षमता भएका छात्र छात्राका लागि छुट्टा छुट्टै छात्रावासको व्यवस्था, विभिन्न खेलकुद गतिविधि, विभिन्न खेलकुद प्रतियोगितामा प्राप्त गरेका पुरस्कारहरू विद्यालयमा देख्न सकिन्छ। विद्यालयको अर्को विशेषता भनेको सिक्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्नु हो, जहाँ विद्यार्थीहरूकै सहभागितामा व्यावसायिक तरकारी खेती हुने गरेको छ। आफ्ना विद्यार्थीलाई जीवनसँग जोड्ने हरेक गतिविधिमा समावेश गराउन विद्यालयले कुनै कसर छाडेको छैन।
हाम्रो वडाको तर्फबाट चाहिँ यस विद्यालय चाहिँ सेती भूमि माविले चाहिँ अब एउटा हलको व्यवस्था गरिएको छ र यो स्कुलमा चाहिँ खेलकुद शिक्षक सँगसँगै दुईजना शिक्षकको व्यवस्था गरिएको छ र हामी चाहिँ प्रत्यक्ष रूपमा नभइकन स्कुलको विद्यालयको सम्पर्कमा रहेर चाहिँ विभिन्न प्रकारका समस्याहरू अथवा मिटिङहरू त्यस्तोमा चाहिँ समावेश भएर साथ सपोर्ट गरिरहेका छौँ। र पहिलोको हकमा भन्दा अहिले हामी निर्वाचित भइसकेपछि चाहिँ धेरै नै प्रगति भएको र राम्रो भएको छ यो स्कुल चाहिँ। अब हामी चाहिँ अहिलेसम्मको चाहिँ अब हामी सकेसम्म चाहिँ अब शिक्षामा चाहिँ निरन्तर रूपमा चाहिँ साथ सहयोग सपोर्ट गर्ने प्रतिबद्धता गरेको छौँ।
भौतिक विकटता भए पनि विद्यालय परिवारको एकता र मेहनतले शैक्षिक नतिजा पनि राम्रो रहेको छ। विद्यालयको मेहनत र उपलब्धिमूलक शैक्षिक एवं अतिरिक्त क्रियाकलापमा प्राप्त नतिजाका कारण पनि कालिका गाउँपालिकाले यस विद्यालयलाई आवश्यक सहयोग गर्दै आइरहेको छ।
कालिका गाउँपालिकाको 5वटा वडा मध्येमा अलि बढी दुर्गम र त्यहाँ धेरै 100% जस्तै तामाङ बस्तीको तामाङ जातिको चाहिँ बसोबास भएको हुनाले र भौगोलिक हिसाबले पनि अरू वडाभन्दा अलि पछाडि परिएको जस्तो हामीले अनुभूति गरेका छौँ र भौगोलिक रूपमा पनि अलिकति जटिल खालको चाहिँ भूबनोट भएको हुनाले हामीले त्यो 1 नम्बर वडालाई गाउँपालिकाको तर्फबाट विशेष ध्यान दृष्टिले चाहिँ हेरिराखेको छौँ र त्यहाँको पनि महिला शिला हुनुहुन्छ, उहाँले पनि त्यो विद्यालयलाई चाहिँ अझ राम्रो बनाउनको लागि असाध्यै धेरै मिहिनेत गरिराख्नु भएको छ र हामीले त्यो विद्यालयलाई र त्यहाँको चाहिँ नि तामाङ बस्ती भएको हुनाले तामाङका छोराछोरी ती विद्यार्थी भाइ बहिनीहरू उहाँहरूको खेलकुदप्रति र पठन पाठनको प्रति चाहिँ जुन खालको एउटा तीव्र चाहना देखिएको छ त्यसलाई हामीले मध्यनजर गरेर त्यो शिला माथि सेती भूमि माध्यमिक विद्यालयलाई हामीले अलिक बढी रिसोर्सफुल हुने गरी गाउँपालिकाबाट अनुदानको शिक्षकहरू दिने, त्यहाँको चाहिँ लाइब्रेरीदेखि लिएर साइन्स ल्याबहरू सबै व्यवस्थापन गरेर त्यो स्कुललाई पनि एउटा त्यो भूगोलमा जहाँ अलिक दुर्गम छ त्यसलाई चाहिँ अलिक व्यवस्थित हुने गरी त्यहाँको आम नागरिकहरूले विद्यार्थी भाइ बहिनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गरून् भन्ने हेतुले हामीले त्यो सेती भूमि माविलाई विशेष दृष्टिले हेरिरहेको छौँ।
हरेक दिन विद्यालयमा 5 मिनेट शिक्षक बैठक बस्ने गरिएको छ, जसमा विद्यार्थीको बुझाइ क्षमतालाई प्रभावकारी बनाउने विषयमा छलफल हुने गर्दछ। बाहिरबाट आउने अतिथिहरूका जानकारीका लागि विद्यालयमा विद्यार्थी उपस्थिति र शिक्षक उपस्थिति बोर्डको व्यवस्था गरिएको छ।
जिल्ला स्तरीय चाहिँ कराते प्रतियोगिताहरूमा चाहिँ प्रथम स्थान हासिल गरेको छ। भर्खरै मेगाङ चाहिँ अध्यक्ष कपमा चाहिँ हाम्रै विद्यालयबाट चाहिँ उपस्थित विद्यार्थीहरू चाहिँ जिल्ला स्तरीय जिल्लाबाट नै प्रथम स्थान हासिल गरेर चाहिँ फर्किनु भएको छ। हामीले त्यसलाई चाहिँ विजय उत्सवको रूपमा पनि मनाइसकेका छौँ। अतिरिक्त क्रियाकलापको हिसाबमा हेर्नु पर्दाखेरि अतिरिक्त क्रियाकलापमा चाहे वक्तित्व कला होस्, चाहे हाजिर जवाफ होस्, चाहे चित्रकला होस्, चाहे लोकदोहोरी प्रतियोगिता होस्, जहाँ कि तामाङको बाहुल्यता भएको क्षेत्र छ, तर लोकदोहोरी प्रतियोगिता, जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिताहरू, जिल्ला स्तरीय वक्तित्व कला प्रतियोगिताहरूमा पनि हाम्रो विद्यालय निरन्तर रूपमा प्रथम स्थान हासिल गर्दै आइरहेको कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु।
आफ्ना विद्यार्थीलाई सडकबाट हुने दुर्घटनाबाट सुरक्षित राख्नका लागि घर जाने समयमा पनि विद्यार्थीहरूलाई लाइन बनाएर पठाउने गरिन्छ। विद्यालयले आफ्ना विद्यार्थीलाई विद्यालय प्रवेशसँगै विद्यार्थीको चौतर्फी विकासमा विशेष ध्यान दिँदै आएको छ, जसले गर्दा श्री सेती भूमि माध्यमिक विद्यालयले शिक्षक, अभिभावक, विद्यार्थी र समुदायकै मन जित्न सफल भएको छ, जुन विद्यालयको ठूलो उपलब्धि हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा भने हामी लुम्बिनी प्रदेशको कपिलवस्तु नगरपालिका 2 तौली हवामा रहेको श्री बुद्ध पद्म माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर उपस्थित भएका छौँ। लुम्बिनी प्रदेशको कपिलवस्तु नगरपालिका 2 तौली हवामा रहेको श्री बुद्ध पद्म माध्यमिक विद्यालय निकै लामो इतिहास बोकेको सामुदायिक विद्यालय हो। यस विद्यालयमा कपिलवस्तु नगरपालिकासँगै 3वटा नगरपालिका र 2वटा गाउँपालिकाबाट अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। हाल 1600को संख्यामा विद्यार्थीहरू अध्ययनरत छन्।
96 सालमा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरको शिक्षा इतिहास सँगसँगै स्थानीय शिव मन्दिरमा सिद्धार्थ शिक्षालयको नामले यसको स्थापना यसले काम आयो र 6 सालमा यो श्री 3 पदम इङ्ग्लिस स्कुल हुँदै 2012 सालमा यहाँ बिल्डिङ बनेपछि, यो बिल्डिङ बनेपछि 2012 सालमा श्री बुद्ध पद्मा हाई स्कुलको रूपमा यो सञ्चालन भएको कुरा ऐतिहासिक अभिलेखले देखाउँछ। रूपमा सञ्चालन भएको पनि इतिहास छ र 37 सालमा फेरि यो साधारणमा, त्यसपछिका वर्षहरूमा 2066 सालमा 11 कक्षाको अनुमति पाई। त्यसपछिका वर्षहरूमा 12 कक्षा सञ्चालन हुँदै आइरहेको छ र 74 सालमा प्राविधिक धारतर्फ इलेक्ट्रिकल इन्जिनियरिङमा कक्षा 9 देखि 12 सम्म यो इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा पढाइ हुन्छ। शिक्षक सङ्ख्या भन्ने हो भने हाम्रो 34 जना शिक्षक स्टाफहरू छौँ, 4 जना कर्मचारीहरू हुनुहुन्छ। विद्यार्थी सङ्ख्या कक्षा 1 देखि 12 सम्म जनरलतर्फ र
विद्यालयले प्रार्थना सभालाई विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको थलोका रूपमा लिने गरेको छ। बोल्ने कलाको विकाससँगै उनीहरूको नेतृत्व र व्यक्तित्व विकासमा समेत जोड दिइएको छ।
बत्ती हाम्रो बिग्रियो, एलइडी बल्ब बिग्रियो भने हामीले त्यसलाई बनाउन सक्छौँ, घरमै सिकेछौँ बनाउन। अनि हामीले सर्किट जोड्न पनि सिकेछौँ। हामीले यहाँ धेरै प्र्याक्टिकलहरू पनि गराइन्छ, त्यस प्र्याक्टिकलद्वारा हामीले धेरै कुराहरू सिक्छौँ।
यहाँका सम्पूर्ण शिक्षकहरू हामीले बुझ्ने भाषा शैली तथा सामान्य भाषामा बुझाउनुहुन्छ।
हाम्रो सबै टिचरहरूले एकदम बेस्ट तरिकाले हामीलाई ट्रेन गर्नुहुन्छ कि इक्जाममा कसरी गर्ने हो, सबै पुरै एकदम हामीलाई एसीमा A+ ल्याउने हो भनेर फोर्स गरेर एकदम राम्रोसँग पढाउनुहुन्छ।
विद्यालयको मुख्य आकर्षण भनेको कक्षा 9-12 को प्राविधिक धारा अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङ हो। प्राविधिक धारका लागि आवश्यक शैक्षिक एवं प्रयोगात्मक सुविधाहरू विद्यालयले प्रदान गर्दै आएको छ। पाठ्यक्रमको शिक्षालाई किताबमा मात्र सीमित नराखी बढीभन्दा बढी प्रयोगात्मक बनाउनेतर्फ विद्यालयले जोड दिएको छ। यस विद्यालयमा 37 जना शिक्षक कर्मचारी रहेका छन्। शिक्षण शैलीलाई विद्यार्थीमाझ प्रभावकारी बनाउनेतर्फ शिक्षकहरूको मेहनत केन्द्रित रहेको छ। यसका लागि समय समयमा हुने शिक्षक छलफल बैठक प्रभावकारी देखिन्छ। त्यस्तै कक्षा कोठाको शिक्षण सिकाइलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि मोनिटरी युनिटको निर्माण गरिएको छ, जसमा शिक्षकहरूको अनुपस्थितिमा विद्यार्थीको नेतृत्वमा कक्षा सञ्चालन हुने गरेको छ। त्यस्तै हप्ताको 4 दिन सैद्धान्तिक ज्ञान र 2 दिन प्रयोगात्मक ज्ञानमा केन्द्रित गराइएको छ, जसले विद्यार्थीको बुझाइ र सिकाइ क्षमतालाई टिकाउ बनाएको छ। विद्यालयलाई हरियाली बनाउनका लागि बगैँचा व्यवस्थापन, उदाहरण र अन्तर्क्रियात्मक शैलीको प्रयोगबाट हुने अध्यापन, पाठ्यक्रमको शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि प्रोजेक्टरको प्रयोग, बाल विकास कक्षा कोठा र बालमैत्री वातावरणले बालबालिकाहरू विद्यालयमा रमाएर सिक्ने गर्दछन्। विज्ञान प्रयोगशालाहरू, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पिउने पानी, दिवा खाजा, प्राथमिक उपचार र महिनावारीका समयमा सेनिटरी प्याड वितरण, खेल्नका लागि खेल मैदानसँगै विद्यार्थीको अन्तर्प्रतिभालाई प्रस्फुटित गराउनका लागि अतिरिक्त क्रियाकलापहरूमा आफ्ना विद्यार्थीहरूलाई समावेश गराउँदै आएको छ। विद्यालयले प्रदान गरेको सुविधाप्रति अभिभावकहरू पनि सन्तुष्ट देखिन्छन्।
यो बच्चाहरूको लागि चाहिँ नि पढ्ने वातावरण धेरै राम्रो छ। हाम्रो बच्चाहरू पढ्न आउँछन्। मैदानहरू छ, खेलकुदहरू छ, सबै चाहिँ नि व्यवस्था छ। पानीको व्यवस्था, शौचालयको व्यवस्था, वालहरू बन्दैछ, अझै कार्यक्रम सुरु हुँदैछ, सबै चाहिँ नि भइरहेको छ। हाम्रा बच्चाहरू यहाँबाट उहाँबाट आएपछि पनि पढ्नलाई उहाँ जान्छन्।
स्कूल में मास्टर लोग भी अच्छा हैं, खूब बढ़िया से व्यवस्थित है। हमरो 6 बच्चे पढ़त हैं, 5 नातनी ही, 2 नाती हैं, पढ़ते हैं, यहाँ पढ़त हैं।
भौतिक संरचना निर्माणका लागि आवश्यक पहलहरू विद्यालय व्यवस्थापन समितिले गर्दै आएको छ।
म आएपछि यहाँ धेरै मैले सुधार पाएको छु। अब आउने दिनमा पनि हामी यहाँ कसरी सुधार्ने हो, सरहरूसँग पटक पटक मैले कुरा गरिराखेको छु कि तपाईँ पनि एउटा तपाईँको यो रोटी रोजीको पेसा हो, विद्यालय भनेको एउटा देशको एउटा यही मेन निकाय हो। यहाँबाट राम्रो विद्यार्थी दिए भने हामी विश्वमा पनि अथवा नेपालमा पनि चिनाउन सक्छौँ। त्यसले गर्दाखेरि पटक पटक मेरो अनुरोध त्यही छ उहाँहरूसँग कि क्वालिटी दिने तपाईँको काम हो, मलाई समय दिने मेरो काम हो, व्यवस्था मिलाउने मेरो काम हो।
विद्यालयले प्रदान गरेको उपयुक्त शैक्षिक वातावरणले गर्दा विद्यालयको शैक्षिक नतिजा पनि सुधारोन्मुख देखिन्छ।
सिकाइ उपलब्धिको कुरा गर्दाखेरि 1 देखि 5 सम्म हाम्रो 0 देखि 5 सम्म भनौँ न 51.52 सिकाइ उपलब्धि देखिन्छ भने 8 52.83, 9 10मा ग्रेडिङमा गएको छ। गत वर्षको 80 सालको एसईमा यस विद्यालयबाट 7 जना ए प्लस ग्रेड जिपिए सरह र ए जिपिए सरह 14 जना सहित 83 जना विद्यार्थीहरूले एसईमा उत्तीर्ण भएका छन्। 11, 12 कक्षामा पनि 35 जना विद्यार्थीहरूले एसई के अरे 12को परीक्षा उत्तीर्ण गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कम स्रोत साधनमा पनि विद्यालयले आफ्ना विद्यार्थीलाई गुणस्तरीय, प्रयोगात्मक र संस्कारयुक्त शिक्षा प्रदान गर्दै आइरहेको छ।